रातो लुगामा के तिज आउनु भएको कि मेला आउनु भएको? पढेर पेप्सी कोला ज्यान लिएर आउनुभएको छ मसँग। रातो अलिकति हरियो पनि छ। दिदी, आज विशेष गरी जुन भिडभाड देखेँ होइन, यो तिज लागेको हो कि मेला लागेको? तपाईँ यो तिजमा क्या दिदीबहिनीहरू पुरा पुरुक पुरुक उफ्रिन्छ नि त रक्सी खाए जस्तो, त्यो चाहिँ खास किन रमाइलोको लागि उफ्रेको कि धर्मको लागि उफ्रेको, के भन्नुहुन्छ? सबैजना तिजमा रातो लुगामा सजी सजाउँछन्, तर तपाईँ अलिकति बोलबम गए जस्तो देखेँ नि त मैले, तपाईँ किन यो पहेँलो लुगामा आउनुभयो? खास यो तिज लाग्यो कि मेला लागेको, के भन्नुहुन्छ?
म भन्छु अब यो युनिक स्टाइल भयो नि त, अब सबले रातो लाउनु पर्छ भनेर त काहीँ लेखेको पनि छैन, जुन लगाए नि हुन्छ।
सबैजना तिजमा त रातो लुगामा सजी सजाउ भएर आउँछन् नि, तर तपाईँ त रातो लुगा लाउनु भएको छैन नि, किन आमा? यो खास यो तिज लागेको हो कि मेला लागेको, म त अलिक छुट्याउन गाह्रो पऱ्यो नि, तपाईँ के भन्नुहुन्छ?
अलिकति छुच्ची छु म प्वाक्क बोलिहाल्छु, मनभित्र भएको कुरा सबै खोलिहाल्छु। ह्यान्डसम ठिटा देखेपछि यो मन साह्रै खाने, बैसले माति साह्रै नै अति, कोही छ कि मर्द केटो मलाई झैँ झैँ पारी लाने, कोही छ कि मर्द केटो मलाई झैँ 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 ओइ झैँ झैँ पारी लाने। नमस्ते, म हुँ तपाईहरूकै गायिका तृप्ति खड्का गुरुङ। तपाईहरूलाई राम्रो नराम्रो कुरामा एकदमै हार्दिक स्वागत गर्न चाहन्छु र राम्रो नराम्रो कुरा सम्पूर्ण दर्शक श्रोताहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
दुःख सुख सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र चौतारी राम्रो नराम्रो कुरा अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म श्याम कुलुङको न्यानो अभिवादन तथा नमस्कार। आज यति बेला काठमाडौँको किर्तिपुर ट्यु कलेजभित्रको एउटा कम्पाउन्डमा म उपस्थित भएको छु। दर्शकवृन्दहरू, यतिखेर यहाँ धेरै झिलिमिली रमाइलो कार्यक्रम भइरहेको छ, जो तिजको कार्यक्रम। मलाई यस्तो लागिरहेको छ यो तिज लागेको हो या मेला लागेको, म आफै जान्न सकिरहेको छुइनँ। र तपाईँलाई यस विषयमा केही कुराकानी गर्नका निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो जति पनि आगन्तुक हाम्रो एउटा यहाँको व्यक्तिहरूसँग म तपाईँलाई कुराकानी गर्नेछु, तपाईँलाई जोड्नेछु। आउनुहोस्, हामी कुराकानीतर्फ लागौँ। यहाँ आज एकदमै झिलिमिली छ, यो खास मेला लागेको हो कि तिज लागेको, के भन्नुहुन्छ?
तिज लागेको हो, मेला
अनि तिज लाग्दा सबै हाम्रो दिदीबहिनी रातो लुगा लाएर आउँछ नि, तपाईँ त अर्कै लुगा लाउनु खास किन यो चाहिँ?
यो चाहिँ आफ्नो आफ्नो चोइस हो नि त, अब विवाहितहरूले चाहिँ अलिक रातो लगाउनुहुन्छ।
मतलब विवाहितले रातो, तपाईँ चाहिँ मतलब विवाह नभएको।
हजुर।
धन्यवाद। र तपाईँ पनि यहाँ, तपाईँ पनि कन्या केटी हुनुहुन्छ भने चाहिँ होइन?
हजुर हो।
मतलब तपाईँ के भन्नुहुन्छ, रातो लुगा चाहिँ खास कस्तो व्यक्तिले लाउने हो त?
विवाह गरेको नै छैन।
तपाईँले विवाह गर्नुभएको छैन? धन्यवाद। तपाईँ यो रातो साडीमा रातो ड्रेसमा आउनु भएको छ नि, खास किन यो?
हामी त यो वर्ष दिनको चेलीबेटीको तिज भनेर हरितालिका तिज होइन, सबैजना सानैदेखि मनाइराखेको हाम्रो नेपालको संस्कृति पनि हो। अनि त्यस
र यो तिज लागेको हो कि मेला लागेको, म त थिम्याउनै गाह्रो भयो।
तिज लागेको, अब हाम्रो त तिज लागेको, अब सोच्ने देखिने जस्तो देख्नुभयो, हाम्रो लागि त तिजै हो नि।
तर यहाँ त मेला लाग्यो जस्तो सबै रङ्गी चङ्गी लुगा लाउने, हाम्रो मेला पनि भन्नु पर्यो।
मेला पनि भन्नु पर्यो, एक किसिमको मेला पनि हो, संस्कृति पनि हो, हाम्रो कल्चर नेपालको।
तिजमा यो रातै लुगा लाउनु पर्ने चाहिँ खास किन?
श्रीमानको लागि लाउनुपर्छ भन्ने भनाइ छ। आज व्रत बसेर श्रीमानको लागि व्रत बसेर शिवजीको पूजा गरेपछि पाइन्छ, आयु बढ्छ। रातो साडी लगाएपछि आयु बढ्छ। धागाहरू बाँध्नुपर्छ, नियम चाहिँ पहिलाको पुरानो चलन
खास गरी भन्नुपर्दा यो तिज चाहिँ खास अब कुन जातिहरूले खास मान्नुपर्ने हो?
मान्नुपर्ने त अब सबै छेत्री बाहुन
तर आजकल त तिजमा पुरै राई लिम्बूहरू पनि म त अहिले पनि आएको देख्छु नि होइन?
अब सबै देखेपछि अब ठाउँ अनुसार सबै ठाउँमा जो जो जम्मा हुन्छ सबैले मनाउने गर्नुभएको छ आजकल।
भनेपछि तपाईँले चाहिँ एउटा श्रीमानको लागि व्रत बसेर बस्नुहुन्छ भने सायद हाम्रो मङ्गोलियन जातिहरूले चाहिँ सायद रमाइलोको लागि मान्नुहुन्छ होला।
रमाइलो लागि देखेर सबैजना रमाइलो रहेछ भनेर आउनुहुन्छ उहाँहरू पनि। हामी नेपाली नै हो नि त उहाँहरू पनि, चाहे जे जातको भए पनि।
पहिला पहिला त मतलब यस्तो तिजको चलन यति साह्रो थिएन नि त होइन, अहिले त एकदमै एउटा एक किसिमको विकृति फैलिरहेको छ नि त।
हजुर हजुर, अहिले चाहिँ अलिक बढी नै छ। छन त गाउँमा पहिला पनि थियो, यस्तो देखापट्टि चाहिँ बढी थिएन। अहिले अब सबै सुविधाले गर्दा अलि भयो।
भनेपछि तपाईँको विचारमा तिज मान्न कतिको उचित छ त? यो खास के हो यो? मतलब धेरैले त यो तिजले धेरैलाई बिगारे भन्छ नि, जस्तो फेसबुकमा हेर्छौँ हामीले तिजमा बुढीहरूले धेरै खर्चाउँछ भन्छ नि त श्रीमानहरूले।
हजुर, त्यो त अब आफ्नो आफ्नो सोचअनुसार आफ्नो घरको आफ्नो कस्तो के छ आफूले सोच्ने कुरा हो नि त। त्यो त अब बिग्रिन्छन्, बन्ने पनि बनाए पनि छन्, कोही जस्ताको तस्तै पनि छन्, त्यो त आफूमा भर पर्छ।
तपाईँले तिज खास किन मनाउनुहुन्छ?
त्यही त अब कोही के हो कि आजभोलिको धर्म र कर्म भन्छन् र हामीले त अलिकन यस्तो धर्मै होला कि भनेर आशाले हो नि त गर्ने।
हजुर, तपाईँको विचारमा भने चाहिँ तिज धर्म नै हो, खास रमाइलो होइन।
रमाइलो पनि अब आफ्नो आत्मामा अब धर्म सुख दुःख आत्माले अब जे सोचिन्छ उही हुन्छ, सबैले सबैको एउटै आत्मा हुँदैन।
चाहन्छु, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो खास यो तिज लागेको कि मेला लागेको, म त अलिक छुट्याउन गाह्रो पऱ्यो नि, तपाईँ के भन्नुहुन्छ?
यो हिन्दू नारीहरूको विशेष चाड हो। यो उहाँहरूको महान चाडमध्येको एउटा चाड हो यो तिज। तिज दसैँ तिहार भनेर हामीले यसरी भन्ने गर्छौँ। भनेको यो बराबर तिज दसैँ तिहार इक्वेल जस्तो मानिन्छ। त्यस अर्थमा यो एउटा ठुलो मेला जस्तै पनि हो। हर्षोल्लासपूर्ण तरिकाले चेलीबेटीहरूले मनाउने, गीत गाउने, नाच्ने, खुलेर जम्ने र त्यसमा दाजुभाइहरूको पनि साथ हुने भएको हुनाले यो मेला जस्तै हो यो।
तपाईँ चाहिँ भन्नुपर्दा यहाँ के रमाइलोको लागि आउनुभयो या कस्तो धर्मको लागि, खास के को लागि आउनुभयो?
हजुरले प्रश्न सोधिहाल्नुभयो। म चाहिँ मेची महाकाली सांस्कृतिक मञ्च भनेर हामीले एउटा देशको संस्कृति, पुरानो कला संस्कृतिलाई जोगाइराखौँ। चेलीबेटीहरू, दिदीबहिनीहरू, आमाहरू जुन पुरानो चलनअनुसार नाचगान गर्नुहुन्थ्यो त्यो चाहिँ तिजको अवसरमा कायम रहोस् भनेर हामीले एउटा आयोजना गरेको र त्यो एउटा मञ्च खडा गऱ्यौँ हामीले, पानीको व्यवस्था गऱ्यौँ, जसले गर्दा एउटा ड्याक स्याक राख्यौँ, जसले गर्दा दिदीबहिनीहरू यहाँ नजिक पर्नेहरू सबै आएर नाच्न बडो उत्साहपूर्वक तरिकाले प्रस्तुत हुनुभयो। म आयोजक हो त्यसको।
अच्छा, धेरै राम्रो। र तपाईँको विचारमा तिज चाहिँ कुनै धर्मको लागि हो या रमाइलोको लागि, के को लागि गर्ने गरिन्छ?
यसमा दुवै कुरा हुन्छ। यो खास धर्मको लागि भनेर जोडिएको छ। के प्रसङ्ग छ भन्दाखेरि कि चेलीबेटीहरूले, विशेष गरी विवाहित नारीहरूले आफ्नो पतिको आयु लम्बा होस् भनेर र अविवाहितहरूले राम्रो पति पाइयोस् भनेर पनि यो चाहिँ शिवरात्रिदेखि लिएर हाम्रो यो तिज यस्ता खालका चाडपर्वहरू हिन्दू धर्ममा त्यसरी धार्मिक रूपमा पनि जोडिएको छ र रमाइलो पनि त्यसमा जोडिएर आएको छ। र यो ड्याक लगाएर नाच्ने, सबै खुलेर जम्ने यो रमाइलो पक्ष हो र त्यसैको साथमा उहाँहरू त भोकै बसेर व्रत बसेर नाच्ने पनि गर्नुहुन्छ, भोक पनि बिर्सिने खालको यो रमाइलो यसमा गाँसिएर आउँछ।
तपाईँको भनाइअनुसार चाहिँ एउटा रमाइलो पनि अनि धर्म पनि हो, र अलिकति जुन अब अहिले हाम्रो फेसबुक सञ्जालमा हेरि नसक्नु छ, तिजकै मात्रै गीत, तिजकै बारेमा मात्रै होइन, जस्तो लेख्नेहरूले एउटा फन्नी किसिमले लेख्नुहुन्छ कि तिज लाग्दाखेरि चाहिँ श्रीमती माइत गइहाल्छन्, बुबु माइलोसँग एउटा अब रमाइलो हुने भयो, मोस हुने भयो भन्ने पनि भन्छ नि, तपाईँ चाहिँ यसलाई कुन नजरले हेर्नुहुन्छ?
दुवै हो। यसलाई युवा पुस्तामा विकृतिको हिसाबमा त जता पनि व्याख्या गर्न मिल्छ। अहिले राजनीतिदेखि लिएर धर्मदेखि लिएर हर कुरामा चाहिँ अलिकति अनुशासन भङ्ग भएको कुराहरू, पुरानो संस्कृतिलाई जुन रूपमा सुरु गरेको त्यो रूपमा कायम नभएर अलिकति विशृङ्खलताहरू आइरहेको त छँदैछ। जस्तै अब तिज भनेकै यो कसरी सुरु भएको छ भन्दाखेरिमा दिदीबहिनीहरूले के अरे चेलीबेटीहरूले वर्षभरिको बह पोख्ने एउटा दिदीबहिनीहरू भेट भएर चाहिँ दुःखको कुराहरू, सुख दुःखको गीत मार्फत त्यसलाई व्यक्त गर्ने, भावनाहरू साटासाट गर्ने, देउरानी जेठानीका झगडा टसल मसलका कुराहरू, सासूहरूले दुःख दिएका कुराहरू त्यसलाई गीतको मार्फत व्यक्त गर्ने, नाच्ने भनेर त्यसरी सुरु भएको चलन यो हो खास परम्परागत हिसाबले। तर अहिले त अब हामी पनि नाच्नुपर्छ बिच बिचमा भनेर चाहिँ भाइहरूले पुरा गिटारमा होइन, अनि त्यसरी रातो बाल बनाएर अनि त्यसपछि यहाँ ट्याटु देखाएर हल्ले हल्ले गीत गाउँछ, केटै केटाले गीत गाउँछ। यो केटाहरूले गाउने पनि होइन, खास चेलीहरूले हो, आमाहरूले हो, दिदीबहिनीहरूले हो गाउने होइन। त्यस कारण एक किसिमको त्यो जुन हिसाबबाट सुरु भएको थियो अहिले आएर कहाँ टुङ्गिँदैछ भन्ने कुरा त त्यो विभिन्न किसिमको छ। यसमा विकृतिहरू भनौँ, यसको चाहिँ अब विकृति भनौँ कि अब यसैमा जनताहरू एकदम इन्जोय गर्छ भने त यसलाई संस्कार संस्कृति जे होस् परिमार्जित हुँदैछ भनेर बुझौँ यसलाई।
र अर्को कुरा जस्तो भन्छ नि, तिज आयो श्रीमतीले महँगो महँगो गहना किनी माग्यो, महँगो महँगो लुगा किनी मागेर श्रीमानलाई चाहिँ एकदमै ऋणमा डुबायो भन्ने कुरा पनि लेखिन्छ नि त, यसलाई चाहिँ तपाईँ कुन रूपले हेर्नुहुन्छ?
यसमा त दुवै कुरा छ। खास गरी अलिकति पैसा हुने खानेहरूले, अलि आम्दानी बढी भएकोहरूले, आम्दानीको स्रोत धेरै भएकोहरूले त्यही किसिमले पहेँलै हुने गरी गहना लगाइदिने, अरू नहुनेहरूले कतै हामी हीनता बोध गरेर कतै हामी त जात्रा हेर्नै नजाउँ कि, सबैको सामु नाच्नै नजाउँ कि जस्तो महसुस गर्ने खालको हिसाबमा जाँदाखेरि त यो नराम्रै पक्ष हो। नत्र भने गहना लाउने सक्नेले धेरै लाउने, नसक्नेले थोरै लाउने, सुनभन्दा कम छैन हराएमा डर छैन भन्छ, पहेँलै देखाउनलाई होइन, ग्यारेन्टीवाला गहना नै पाइन्छ, लाउँ एक दिनलाई। तर के छ भन्दाखेरि आफूलाई के लाउँदा राम्रो देखिन्छ, के लगाउँदा शोभनीय देखिन्छ, आफ्नो मेकअप त अब चेलीबेटीको हुँदै हो, त्यो गर्दाखेरि राम्रै हुन्छ। त्यसलाई खासै बोझ रूपमा लिन भन्दा नि परिवारभित्रको आफ्नो म्यानेजमेन्टको कुरा हो त्यो। त्यसमा महिला पुरुष दुवैजना मिलेर परिवारमा आर्थिक रूपमा असर नपर्ने गरी त्यसलाई म्यानेज गर्दा उत्तम हुन्छ।
धन्यवाद तपाईँको यो मिठो जानकारीको लागि।
धन्यवाद।
र आज यहाँ मलाई यस्तो लागिरहेको छ, यो एउटा तिज लागेको हो या मेला लागेको, तपाईँ के भन्नु?
यो तिजै पनि भन्नुपर्छ, मेला पनि भन्नुपर्छ। किर्तिपुरमा यो चाहिँ मेला पनि हो। यो चाहिँ
तिज भनेको स्पेसली छोरी मान्छेको लागि भनेर भनिन्छ, तर छोरा मान्छेहरू पनि आउनु भएको छ नि, खास के हो यो?
यो एउटा मेला जस्तो पनि हो, यो तिज मात्र नभएर।
तपाईँ एउटा मेलाको रूपले आउनु भएको छ।
हजुर, मेलाको रूपले पनि हो यो।
धन्यवाद।
राम्रो नराम्रो अनलाइन च्यानलले यहाँहरूको नाच खिचिरहेको छ, त्यो चाहिँ हेर्न नभुल्नु होला, त्यति मात्रै हो, जारी गर्नु होला।
दर्शकवृन्दहरू, यति बेला एकदमै रमाइलो नाचगान भइरहेको छ। धेरैसँग हामीले सोधिसक्यौँ, एक किसिमले यो धर्मको रूपले हो भने एक किसिमले रमाइलोको रूपले पनि मनाउने गरिन्छन् भनिकन हाम्रो मेची महाकाली ग्रुपबाट हाम्रो आयोजक टिमले भन्नुभएको छ। त्यसैले नेपालकै किसिमको यो रमाइलो माहौलै भनौँ।
हामी पनि भन्छौँ नि केही।
एकदमै रातो लुगामा चिटिक्कै परेर आउनुभएको छ। मेला आउनुभएको कि तिजमा आउनुभएको?
तिजमा।
अनि यो मेला जस्तो भिडभाड छ नि त, मेला लागेको हो कि तिज लागेको, के भन्नुहुन्छ?
मेला पनि लागेको, तिज पनि लागेको।
अनि यो रातो लुगा तिजमा लाउँछ नि, त्यो चाहिँ किन?
किनभने पहिला पहिलाको कुरामा पार्वतीले शिवसँग रातो कपडा लगाएर शिवसँग व्रत बस्न गएकी हुन्, त्यही भएर सबैजनाले रातो कपडा लगाउँछन्।
अघि मात्रै मैले दुईजना बहिनीहरूलाई सोधेँ, उहाँहरूले कालो लुगा लाउनु भएको थियो, यानि कि रातो लाउनु भएको थिएन। अनि किन तपाईँले सबले रातो लाउँछन्, तपाईँ लाउनु भएन भन्दा चाहिँ बिहे नभएकोले रातो लाउँदैनन् भनेर भन्नुभयो नि त उहाँहरूले। तपाईँ के भन्नुहुन्छ?
त्यो पनि ठिकै हो, किनभने
अनि तपाईँको त बिहे भएको छैन ल, पक्कै पनि रातो लाउनु भएको छ नि त, कि बिहे भएको?
भएको छैन बिहे त।
सबैजना तिजमा रातो लुगामा सजी सजाउँछन्, तर तपाईँ अलिकति बोलबम गए जस्तो देखेँ नि त मैले, तपाईँ किन यो पहेँलो लुगामा आउनुभयो?
लजाउँछिन् क्या अलि, लजाउँछिन् क्या।
हजुर, उहाँ त लजाउनु भयो अलिकति, सायद मेरो सोधाइमा गल्ती भए माफ पाउँ होला, एउटा रमाइलोको लागि सोधेँ मात्रै होइन। उहाँ त भन्नु भएन, तपाईँले के भन्नुहुन्छ जो उहाँले अलिकति बोलबममा लाउने जस्तो लुगा लाउनु भएको छ नि त, के भन्नुहुन्छ?
हजुर, उहाँ चाहिँ मेरो बहिनी।
ए
अनि पहिलो कुरा त बिहे नभएकोले साडी त्यति लगाउँदैन। अर्को कुरा चाहिँ हाम्रो साउनमा चाहिँ हरियो, भदौमा चाहिँ पहेँलो लाउने चलन छ, त्यसले गर्दा चाहिँ पहेँलो लाउनु भएको
अघि मैले दुईजना बहिनीलाई सोधेँ, उहाँले पनि रातो लुगा लाउनु भएको थिएन। अनि किन तपाईँले रातो लाउनु भएन भन्दा बिहे भएकोले चाहिँ रातो लाउँछन्, नभएकोले चाहिँ जस्तो लाउँदा पनि हुन्छ भन्ने कुरा गर्नु थियो। उहाँ चाहिँ एउटा बिहे नभएकोले त्यस्तो लाउनु भएको हो।
हो।
तपाईँको बहिनीलाई अलिकति मैले घोच्ने किसिमले प्रश्न गर्दा तपाईँले मन त दुखाउनु भएको छैन नि?
छैन छैन, हामी त्यस्तो खालको मान्छे होइन।
र खुसी लाग्यो तपाईँ यसरी आउनु भएको छ। यहाँ चाहिँ मतलब यो मेला लागे जस्तो भइरहेछ नि, तिज लागेको हो कि मेला लागेको, तपाईँ के भनिदिनुहुन्छ?
यो तिजको मेला हो। हामी चाहिँ गुल्मेली दिदीबहिनी सबैजना, हामी जहाँ जुन ठाउँमा रहे पनि सधैँ तिजको बेलामा जम्मा हुने रमाइलो गर्ने गर्छौँ। हामी एकजुट भएर अगाडि बढ्छौँ।
भनेपछि रमाइलो अनि एउटा तिजको माहौलमा रमाइलो नै गर्नुभएको।
हजुर, हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई। हामीसँग हाम्रो आमा पनि आज यो तिजको मेलामा रमाइलो गरी आउनुभएको छ। आमा, यो तिज लागेको कि मेला लागेको, के भन्नुहुन्छ?
यसलाई तिज मेला चाहिँ भन्छ।
तिज मेला।
हजुर,
तिज चाहिँ खास किन मनाइन्छ? यो के रमाइलोको लागि मनाइन्छ कि धर्मको लागि मनाइन्छ?
यो चाहिँ दुइटै कुरा हो न त। यो त अब अहिले चाहिँ अलिक विकृति भएर आएको। पहिला भनेको अलिक महिलाहरूलाई अलिक दबाएर राखेको दुःख हुन्थ्यो, अनि चाहिँ त्यहाँ गीत जुडाएर हामीलाई यस्तो पीडा भयो, कसरी हाम्रो पीडा समाधान हुन्छ भनेर गीत जोडाएर गीत गाउने गर्थे। अचेल त क्यासेटमा गीत गाउँछन्, त्यसो हुँदाखेरि पनि त्यस्तै हो।
ए, अनि सबैजना तिजमा त रातो लुगामा सजी सजाउ भएर आउँछन् नि, तर तपाईँ त रातो लुगा लाउनु भएको छैन नि, किन आमा?
मलाई यस्तै मन परेको।
मतलब तिजमा के हामीले मतलब हाम्रो महिला दिदीबहिनीहरूले के रातै लुगा लाउनु पर्छ या पर्दैन?
पर्दैन जस्तो लाग्यो नि, केही फरक पर्दैन, पर्दैन।
जस्तो लाग्यो के फरक पर्दैन। धन्यवाद आमा तपाईँलाई। दर्शकबिनहरू, यतिखेर हामीले हेर्छौँ आफ्नो आफ्नो पाल टाँगिएका छ, आफ्नो आफ्नो टेन्ट छ अनि आफ्नो आफ्नो बोट पनि टाँसेका छन्। त्यहाँ रमाइलो तिज भेटघाट कार्यक्रम छुट्टै यस्तै किसिमका धेरै बोटहरू छन्। जहाँसम्म लाग्छ आफ्नो आफ्नै ग्रुप आफ्नो आफ्नै टिम हुँदो रहेछन् यो तिजमा पनि। र यहाँ एउटा मेलामा जस्तै एउटा भाइले नानीका विभिन्न किसिमका खेलौनाहरू पनि बेचिरहेका छन्। यहाँ हामीसँग दुईजना बहिनी चिटिक्क परेर तिजको मेलामा आउनुभएको छ। खास यो तिज लाग्यो कि मेला लागेको के भन्नुहुन्छ?
म भन्छु कि दुवै लाग्छ कि, किनभने यहाँ यस्तो रमाइलो पनि भइरहेछ अनि सबैजना व्रत पनि बसिरहेछ अनि निकै रमाइलो भइरहेछ।
तपाईँलाई कस्तो लाग्छ, मेला लागेको कि तिज लागेको के भन्नुहुन्छ?
तिजै लागेको सबै हजुर, रङ्गी बिचङ्गी छ त्यो तिज।
तिजै लागेको हो। अनि सबैले तिजमा रातो लुगा लगाएर आउँछ नि, तर तपाईँले त कालो लुगा लगाउनु भएको छ, किन?
अब यो युनिक स्टाइल भयो नि त, अब सबले रातो लाउनु पर्छ भनेर त काहीँ लेखेको पनि छैन, जुन लगाए नि हुन्छ, सबै अब आफ्नो मनबाट हुन्छ नि त, जुन लगाए नि हुन्छ नि त लुगा।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
मैले अब कालो पनि लगाएको छैन, मैले सकेसम्म चाहिँ
तपाईँले रिमिक्स लाउनु भएको छ नि त।
हजुर।
यति बेला दुईजना हाम्रो चेलीहरू, एकजना रातो लुगामा भने अर्को चाहिँ अब कुन कलर भनौँ होइन, देखिरहनु भएको छ अर्कै कलरमा सजी सजाउ भएर यहाँ सायद थकाइ लागेर बिसाइराख्नु भएको छ। तपाईँहरू यो तिज चाहिँ खास मेला लागेको भन्नु कि तिज लागेको भन्नुहुन्छ, के भन्नुहुन्छ?
ए हामीलाई त धेरै तिज लागेको, नभए नारीलाई तिज नलागेर कसलाई लाग्नु र अब तिज जस्तो कुरा।
यहाँ अहिले के थकाइ लागेर बस्नु भएको?
ए नाच्दा नाच्दा थकाइ लागेर मजाले हो, बेसरी एकदम रमाइलो।
बेसरी नाच्नुभयो।
यसपालिको पोहोरको भन्दा यसपालि धेरै मान्छेहरू पनि छ, रमाइलो छ।
यो तिजमा क्या दिदीबहिनीहरू पुरा पुरुक पुरुक उफ्रिन्छ नि त रक्सी खाए जस्तो, त्यो चाहिँ खास किन रमाइलोको लागि उफ्रेको कि धर्मको लागि उफ्रेको के भन्नुहुन्छ?
अब धर्म त के धर्म हुनु ल, रमाइलो लागि यसो सबै चेलीबेटीहरू भेला भएर रमाइलो तिज नयाँ अब 2076 सालको तिज प्रोग्राममा रमाइलोको लागि भन्नुपर्छ।
माफ गर्नु होला, मैले हुन त जाति त छुटाउन चाहेको होइन, तपाईँ कुन जातिको हुनुहुन्छ?
म त लिम्बू,
अनि तिज भनेको त खास छेत्री बाहुनले मात्रै मनाउने हो भन्छ नि त, अनि तपाईँ चाहिँ किन तिज मनाउनु भएको?
रमाइलोको लागि।
तपाईँ चाहिँ रातो लुगामा हुनुहुन्छ नि, तपाईँ कुन जाति पर्नुहुन्छ होला?
म छेत्री हो।
तपाईँ छेत्री नै भएकै कारण रातो लुगा लाउनु भएको कि?
होइन, रातो जम्यो रातो लगाएको।
खुसी लाग्यो तपाईँ छेत्री यता लिम्बू साथी साथी मिलेर रमाइलो गरिरहनु भएको छ, यो त राम्रो कुरा हो। यति राम्ररी हाम्रो बहिनी चिटिक्कै परेर रातो लुगामा के तिज आउनु भएको कि मेला आउनु भएको?
तिज। तिज।
तिज हो। अनि यो तिजमा रातो लुगा लाउनु चाहिँ किन?
नाच्न।
होइन, रातो लुगा चाहिँ किन लाउनु परेको?
नाच्न।
नाच्दाखेरि रातै लुगा लाउनु पर्छ त। तिज के हो जस्तो लाग्छ? धर्म हो कि रमाइलो मेला हो कि के जस्तो लाग्छ?
रमाइलो मेला।
रमाइलो मेला हो। नाम के हो?
सुबाने।
के मेला लागेको कि तिज लागेको के भन्नुहुन्छ?
मेरो विचारमा चाहिँ मेला नै लागेको भन्नुपर्छ सबैलाई।
तपाईँको विचारमा मेला नै लागेको।
हजुर।
अनि तिजमा सबैले रातो लाउँछन्, तपाईँ त आधा मात्रै रातो लाउनु भएको छ नि, खास किन?
अब यो मिक्स गरेर ला हुन्छ नि त नि, रातो मात्र पनि हुँदैन, हरियो मात्र पनि हुँदैन, सबै मिसिएको हुन्छ नि त।
मतलब तिजमा चाहिँ रातै लुगा लाउँछन् प्रायःले, तपाईँलाई यसलाई कुन विषय कुन किसिमले हेर्नुहुन्छ?
प्रायःले रातै लाउँदाखेरि अब धेरै जस्तोको म्यारिड भइसकेको हुन्छ, बिहे भइसकेको हुन्छ, त्यही भएर नै धेरै जस्तोले रातो लाउँछन्, तर हामी चाहिँ बिहे नभएको कारणले मिक्स लाउँछौँ।
मैले अघि दुईजनालाई सोधेको थिएँ, मतलब रातो लाउनु भएको थिएन, अनि मैले किन सबैले रातो लाउँछन् तपाईँ त रातो लाउनु भएन भन्दा चाहिँ बिहे नभएकोले गर्दा भने। तपाईँको चाहिँ यो के लभ परेकोले गर्दा आधा रातो भएको हो?
होइन,
अनि किन त आधा मात्रै रातो?
आधा मात्र अब मिक्स हुन्छ, लुगा नै यस्तै मनपर्छ आफ्नो चोइस अनुसार, त्यही भएर नै होला।
र विशेष गरी आजको तिज रमाइलो कार्यक्रममा तपाईँले कसलाई सम्झिन चाहनुहुन्छ?
म मेरो एउटा साथी छ राहुल भन्ने।
ओ my God, Rahul भने त बोयफ्रेन्ड हो,
बोयफ्रेन्ड चाहिँ होइन, जस्ट फ्रेन्ड मात्र।
एकदम मिल्ने साथी।
हजुर।
उहाँलाई के भन्नुहुन्छ यतिखेर?
यतिखेर ऊ मेरो साथमा छैन, अलिक टाढा नै बस्छ ऊ। अब पहिला पहिला भेट्ने कार्यक्रम, भेट्ने कुरा गर्दै थियो, अहिले भेट्न पाएको छैन, त्यही भएर अलिक।
धेरै मिस गर्नुभएको छ।
हजुर।
Thank you. यति बेला तपाईँ रातो साडीमा सजेर आउनु भएको छ नि, यो तिजमा किन रातै लुगा लाउनु पर्ने चाहिँ तपाईँ यसलाई कुन नजरले हेर्नुहुन्छ, के भन्नुहुन्छ?
सर यसमा चाहिँ अब हिन्दू नारीहरूको एउटा गहनाको रूपमा पनि मानिन्छ होइन, अनि आफ्नो श्रीमानको के भन्छ सौभाग्य भनेर पनि यो रातो चाहिँ आजको दिनमा र शिवको पूजा गर्दाखेरि चाहिँ विशेष गरेर रातो लुगामा नारीहरू सजिन्छन्। हाम्रो हिन्दू नारीहरूको एउटा संस्कृति यो परम्परा जोगाउनको लागि पनि हामी रातो पहिरनमा।
मतलब यो के सबैले रातो लाएको हुँदैन नि त, के रातो लाउनै पर्छ या कस्तो, के भन्नुहुन्छ?
होइन, हुन त सर रातो लाउनै पर्छ भन्ने त वास्तवमा रातो चाहिँ लाउनै पर्छ आजको दिनमा चाहिँ होइन। सोमबार चाहिँ भन्न चाहिँ अब क्रिम कलर पनि लाउनु एकदम राम्रो मानिन्छ, शिव भगवानको उसमा चाहिँ भनिन्छ होइन। म अरू अरू त्यो धर्म ग्रन्थहरू पनि हेरिरहन्छु, तर मङ्गलबार चाहिँ विशेष गरेर रातो लाउनु भन्छ। तर यो तिज लगायत शिवको मन्दिर जाने बेलामा चाहिँ हरेक नेपाली नारीहरूले चाहिँ रातो नै लगाउँछ सर। एउटा सौन्दर्य पनि देख्ने होइन, अनि पहिलाको हाम्रो परम्पराहरूलाई पनि जोगाइराख्ने, एउटा श्रीमानको आयु लामो हुने, प्लस तपाईँको अलिकति भनौँ न नारीहरूलाई चाहिँ अलिकति त्यसमा चाहिँ अलिक राम्रो देखिन्छ कि सौन्दर्य देख्ने भएर पनि यो रातो लुगालाई चाहिँ विशेष गरेर मान्छेले फोकस गर्छन्।
र आजको दिन म एकदमै घुम्न हिँड्न नै गाह्रो पऱ्यो, यति धेरै भिड थियो। लाग्छ कि मलाई तिज लागेको हो या मेला लागेको चिन्नै मलाई त गाह्रो पऱ्यो। तपाईँ के भन्नुहुन्छ, तिज लागेको हो या मेला लागेको?
मेला त होइन सर, अब यस्तो नि त महान चाड तिज एक वर्षमा आउँछ होइन, त्यही भएर अब चेलीहरू चाहिँ आजको दिनमा चाहिँ जस्तै अप्ठ्यारो अवस्थाहरूमा पनि अब तपाईँको जस्तै जस्तै परिस्थितिमा पनि आज चाहिँ रमाइलो गर्छन्।
यति बेला मसँग एकदमै हाम्रो दिदी चिटिक्कै परेर पेप्सी कोला ज्यान लिएर आउनुभएको छ मसँग, रातो अलिकति हरियो पनि छ। दिदी, आज विशेष गरी जुन भिडभाड देखेँ होइन, यो तिज लागेको हो कि मेला लागेको, तपाईँ के भन्नुहुन्छ?
तिज लागेको।
मेला जस्तो भिड थियो त पुरा होइन, छिर्नै गाह्रो।
तिजमा विशेष गरेर यति धेरै महिलाहरू फ्री भएका हुन्छन्, त्यो कारणले गर्दाखेरि पनि मेलाभन्दा पनि एकदम धेरै चर्को हुन्छ होइन, धेरै मान्छेको भिडभाड हुन्छ, यति धेरै महिलाहरू राम्री राम्री भएर आएर नाचेका हुन्छन्। यो नाच हेर्नका लागि पनि पुरुषहरू, युवाहरू, बुढोहरू सबैजना अनि भर्खरको लेडिजहरू भयो, विशेष गरेर त लेडिजहरू नै भयो, यो नाच हेर्नलाई एकदम भित्रैदेखिको उनीहरूलाई चाहिँ उकुस मुकुस भइरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मेलालाई भन्दा पनि ठुलो मानिन्छ आजको दिनलाई चाहिँ, विशेष चाहिँ तिजै हो।
र तिजमा प्राय नै हाम्रो नेपाली चेलीहरूले रातो लुगामा सजेर आउँछन्, यो रातो चाहिँ किन लाउनै पर्ने हो कि कस्तो के हो खास?
खासमा चाहिँ आज पार्वतीले शिवजीको व्रत बस्ने भनेर विशेष गरेर व्रत बस्छन् पार्वतीले। लेडिजले चाहिँ व्रत बस्ने पर्ने शिवजीको भनेर अस्ति साउन महिनामा चाहिँ हरियो पहेँलो लाउने चलन थियो र आज तिजको लागि चाहिँ रातो लाउनुपर्छ विशेष गरी भन्ने चलन छ। तर जसले जे जे मन लाग्यो त्यही त्यही लाउँछन्। म अहिले अब हरियो लगाएको छु होइन।
यो पनि मैले सोधेँ, बिहे हुनेहरूले चाहिँ रातो लाउनु पर्छ, नहुनेले चाहिँ रातो नलाउँदा पनि हुन्छ भन्ने कुरामा आयो। तपाईँ चाहिँ किन यो दुई खालको लाउनु भयो नि?
ए त्यस्तो केही पनि हुँदैन, बिहे भएको र नभएको भन्ने कुराहरू चाहिँ त्यस्तो केही पनि हुँदैन। विशेष गरेर आफ्नो स्वास्थ्यको लागि पनि अनि अब बिहे नगरेकोहरूले आफ्नो स्वास्थ्यको लागि, परिवारको लागि अनि असल श्रीमान पाऊँ भन्नको लागि र बिहे भएका नारीहरूले चाहिँ आफ्नो पुरुषको, आफ्नो फ्यामिलीको राम्रो होस्, पुरुषको आयु लामो होस् भनेर व्रत बस्ने गर्छन्। अनि अब आफूसँग जे छ यथाशक्ति।
र विशेष गरी तिजमा यस्तो पनि भनाइहरू हामीले पाएका छौँ, यानि कि फेसबुकमा स्ट्याटसहरू पाइरहेका छौँ, तिजमा चाहिँ बुढी माइत जान्छन्, अब भुपू माइलोसँग चाहिँ म सुने भयो, यस्तो कुराहरू पनि लेख्छन् नि, तपाईँ चाहिँ के भन्नुहुन्छ?
कस्तो लेडिजको
केटाहरूले लेख्छन् नि, पोस्ट गर्छन् नि, अब श्रीमती चाहिँ माइत गइहाल्ने भयो, अब भुपू माइलोसँग मतलब प्रेमिकाहरूसँग चाहिँ अब म अब रमाइलो गर्ने भइयो भनेर लेख्छन् नि, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब भुपू मायालीहरू हुनेहरू भेट्न जालान् होइन, अब त्यस्तै विचार मन भएकोहरू चाहिँ भेट्न जालान्। जस्तो जसको काम छ, जसको पसल छ, जसको व्यवहारिकता छ, उसले त अब भुपू मायालीहरू भेट्न जान्छु भन्नै पाउँदैन होइन। आफ्नो आफ्नो व्यवहार, म उदाहरण दिन्छु, मेरो आफ्नै हस्बेन्डको पसलमा बसिराख्नु भएको छ, अब उहाँको भुपू मायालीसँग भेट्न कसरी जानुहुन्छ?
र अर्को कुरा, तिजमा एक किसिमको विकृति भयो। तिजमा आफ्नो श्रीमतीहरूले चाहिँ महँगो महँगो गहना, महँगो महँगो चाहिँ लुगाहरू किनी मागेर ऋणमा श्रीमानलाई डुबायो भनेर कति यस्तो पीडाको कुराहरू लेख्छ नि मतलब पुरुषहरूले चाहिँ फेसबुकमा। तपाईँ चाहिँ के भन्नुहुन्छ यसबारेमा?
अब त्यो त आफ्नो जति आम्दानी स्रोत छ, जति कमाइ छ त्यो अनुसारले नै हो होइन। अब बुझ्ने मान्छेहरूले, आम्दानी हुनेले अनि जसको बुढोको कमाइ छ, सम्पत्ति छ, उनीहरूले त आफ्नो श्रीमतीलाई गहनापातहरू किनिदिनुपर्छ, लगाइदिनुपर्छ भन्ने त सबैको मनमा भइहाल्छ होइन। अब नहुनेहरूले जबरजस्ती गरेर ऋणमा डुबाएर किन्नु चाहिँ यो विकृति नै हो, यसलाई चाहिँ नराम्रो नै मान्छु म होइन।
दर्शकवृन्दहरू, विशेष गरी आज मैले एउटा प्रश्न लिएँ, तिज लागेको हो या मेला लागेको? धेरै भिडभाड देखेर यही विषयलाई लिएर कति प्रश्नहरू धेरैसँग मैले लिएँ। मैले कुनै तिजलाई विरोध गरेको पनि होइन, अन्यथा नलिदिनु होला। एउटा जनमाजको आवाज यानि कि तिजमा आउने हाम्रो व्यक्तिहरूको चाहिँ के भनेर छ भन्ने विषयलाई लिएर विशेष गरी तिज लागेको या मेला लागेको र रातो लुगा किन लाउँछन् त, लाउनै पर्ने हो कि, यस विषयलाई लिएर केही शब्दहरू दर्शकवृन्दहरूमा आज रमाइलोको लागि मैले प्रस्तुत गरेको छु। तपाईँहरूले अन्यथा नलिदिनु होला र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, आफ्नो मनसाय आफ्नो विचारधारा राख्नुहोला र यो 2076 सालको तिजको शुभकामना सम्पूर्ण दर्शकवृन्द तथा हाम्रो सम्पूर्ण नेपालीहरूमा शुभकामना दिँदै यसरी नै फेरि आउँदो सालमा पनि तिजहरू यसरी नै रमाइलोसँग मनाइरहन पाऊँ भन्दै क्यामेरा पर्सन हाम्रो दिलेन देवानलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै म श्याम कुलुङ यहीँ बिदा माग्छु। हस्त धन्यवाद, नमस्ते।